नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ मैले मेरो भिडियो मार्फत एउटा एकदमै इम्पोर्टेन्ट टपिकमा मैले भिडियो बनाउन गइराखेको छु, जुन टपिक चाहिँ तपाईहरू कतिपयलाई थाहा नहुन सक्छ। अहिले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि नेपाल सरकारले पनि एउटा फरेन इम्प्लोइमेन्ट यानि कि वैदेशिक रोजगार कोटा भनेर यो आइपिओ छुट्याएको छ। जति पनि हामीले आइपिओ भरिन्छ, नर्मल आइपिओ, त्यसै गरी यो जति पनि हामी गल्फ कन्ट्रीमा बस्ने नेपाली दिदीभाइ दाजुबहिनी सम्पूर्ण हामी हुन्छौँ छौँ होइन, हामीहरूले चाहिँ भर्न पाउने एउटा कोटा हो जुन नेपाल सरकारले प्रोभाइड गरेको कोटा हो। सो तपाईँहरू पनि आजै त्यो मौका नगुमाउनु होला होइन। त्यो भनेको एकदमै तपाईँको लागि कोटा छुट्याएको, आरक्षण छुट्याएको हो। त्यसमा पनि अब अहिले त क्यान्डिडेट्स बढी भएर एकदमै पर्ने सम्भावनाहरू पहिला त 100% नै हुन्थ्यो, अब अहिले अलिकति कम कम हुँदै गइराखेको छ। र पनि नर्मल आइपिओहरूभन्दा तपाईँहरूले यो आइपिओ भर्नुभयो भने, फरेन इम्प्लोइमेन्टको यो आइपिओ भर्नुभयो भने तपाईँको पर्ने चान्सेस 90% हुन्छ। सो तपाईँहरूले यदि अहिलेसम्म छुटाउनु भएको छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले सम्पूर्ण विस्तृत रूपमा के कसरी भर्ने, के छ प्रोसिजर सबै बताउन गइराखेको छु है। सबैलाई थाहा भएको कुरा हो। सबैभन्दा पहिला तपाईँहरू विदेशमा लिगल मेन पावर कम्पनीहरूबाट लिगल तरिकाले श्रम गरेर तपाईँहरू गल्फ कन्ट्री या कुनै पनि देशमा वैदेशिक रोजगारको कोटाबाट तपाईँहरू गएर काम गरेको हुनु पर्यो। त्यसपछि भनेको सबैभन्दा पहिला त्यो भइसकेपछि तपाईँहरूसँग डिम्याट एकाउन्ट अलरेडी हुन्छ। डिम्याट भइसकेपछि तपाईँको यदि तपाईँ विदेशमा जानुभन्दा अगाडि नर्मल डिम्याट चलाउनुहुन्थ्यो भने अब तपाईँले त्यो डिम्याटलाई चाहिँ विदेश गइसकेपछि चाहिँ त्यो वैदेशिक रोजगार कोटाको आइपिओ भर्नलाई चाहिँ तपाईँले त्यो डिम्याटलाई चाहिँ तपाईँले उसमा कन्भर्ट गर्नुपर्छ, फरेन इम्प्लोइमेन्टमा कन्भर्ट गरिदिए भनेर तपाईँले जहाँ तपाईँको डिम्याट खोल्नु भएको छ त्यहाँ गएर तपाईँले भन्नुपर्ने हुन्छ, म चाहिँ अहिले वैदेशिक रोजगारको सिलसिलामा यहाँ छु, सो त्यसको लागि तपाईँले मेरो चाहिँ यो सेयर भर्नको लागि त्यो फरेन इम्प्लोइमेन्टमा चाहिँ तपाईँले ट्रान्सफर गरिदिनु होला भनेर तपाईँले ब्याङ्कलाई गएर भन्नु पर्यो। या यदि तपाईँ विदेशमा, अफकोर्स विदेशमा हुनेहरूले चाहिँ के गर्न सकिन्छ भने सम्बन्धित ब्रान्चमा जुन ठाउँमा तपाईँले डिम्याट एकाउन्ट खोल्नु भएको छ तपाईँको, त्यहाँ एउटा इमेल गरेर तपाईँले एउटा एप्लिकेसन लेखेर पनि तपाईँले त्यसलाई आफ्नो त्यो स्किम, त्यो एउटा स्किम हो त्यो भनेको होइन, त्यो फरेन इम्प्लोइमेन्टमा ट्रान्सफर गरिदिनु भनेर भन्नु पर्यो। त्यति भइसकेपछि तपाईँसँग सबै कुरो भइसक्यो। अनि त्यति भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने पहिलोचोटि तपाईँले 40,000 पैसा नर्मली तपाईँले त्यहाँ राखिराख्नुपर्ने हुन्छ पहिलोचोटि चाहिँ है, पहिलोचोटि। अनि तपाईँको त्यो पैसा चाहिँ त्यो देखाउनु पर्ने हुन्छ ब्याङ्कलाई होइन। तपाईँ यहाँ मानौ सपोज म यो पहिलो महिना आएर काम गरेँ, मैले पहिलो महिना मेरै नामबाट मैले पैसा हाल्नु पर्यो। त्यो मेरै नाममा मैले पैसा हालेको चाहिँ त्यहाँ ब्याङ्कले हेर्नु पर्यो, डिटेल हुनु पर्यो। सो त्यति भइसकेपछि तपाईँले त्यो सेयर एप्लाई गर्न सक्नुहुन्छ। र अनि अर्को कुरा के भने एप्लाई गरिसकेपछि चाहिँ अब तपाईँले यो मानौ तपाईँको त्यो एक वर्षलाई भयो, 2 वर्षलाई भयो, जस्तो तपाईँको श्रम सकिएपछि त्यसको पनि तपाईँको रिन्यू गर्ने पर्ने हुन्छ है। सो भनेको तपाईँको भिजा एक्सपायर भइसकेपछि तपाईँले नयाँ श्रम गर्नुपर्ने हुन्छ। नयाँ श्रम नगरिकन तपाईँको त्यो खुल्दैन है, त्यो मेरो सेयरमा त्यो खुल्दैन। त्यही भएर तपाईँले सरी खुले पनि तपाईँको त्यो अप्सनमा एप्लाई हुँदैन है। एप्लाई भइहाल्यो भने पनि इनकेस तपाईँको त्यो भेरिफाई हुँदैन। भेरिफाई नभएपछि तपाईँलाई पर्ने त्यो अब एप्लाई नै गर्न नमिलेपछि तपाईँलाई अलटमेन्ट हुने कुरा त हुँदै भएन। सो तपाईँहरू सबभन्दा पहिला के गर्नु पर्यो त, तपाईँले त्यो आफ्नो भिजाको स्ट्याटस के छ, सकिएको छ भने तपाईँले रिन्यू भइसकेपछि तपाईँले त्यो रिन्यू गरेको पेपर देखाएर तपाईँले श्रम गर्नु पर्यो। श्रम नभइकन तपाईँको श्रमको भ्यालिडिटी नभइकन तपाईँको त्यो फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारको कोटा तपाईँले कन्टिन्यू त्यसलाई एप्लाई गर्न सक्नुहुन्न। सो तपाईँहरूले त्यसको लागि नेपालै जानुपर्छ भन्ने छैन। तपाईँहरू जुन जुन देशमा बस्नुभएको छ, जुन जुन ठाउँमा तपाईँले काम गर्दै आउनुभएको छ देशमा, सो सम्बन्धित एम्बेसीमा तपाईँले गएर चाहिँ श्रम गराउन सक्नुहुन्छ होइन। त्यसरी गर्दा चाहिँ तपाईँले नेपाल गइराख्नुपर्ने झन्झट हुँदैन। सबै कुरा बुझ्नुभयो होला, भेरी सिम्पल छ। अब आइपिओ तपाईँहरूले भरिराख्नु भएको होला, नर्मल आइपिओ त्यस्तै हो, तर ओभरअल भन्नुपर्दा चाहिँ यो चाहिँ स्किम तपाईँले विदेश गइसकेपछि सबभन्दा पहिला तपाईँ विदेश लिगल तरिकाबाट श्रम गरेर जानु पर्यो। गइसकेपछि तपाईँले त्यहाँ आफ्नो डिम्याट खोलेको ब्रान्चमा गएर तपाईँले भन्नु पर्यो, म चाहिँ यसरी यसरी म आएको छु विदेशमा, यो कोटामा म यो फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगार कोटामा भएको सेयर एप्लाई गर्न चाहन्छु, सो मेरो स्किमलाई चाहिँ बदलिदिनुहोस् भनेर एउटा एप्लिकेसन लेख्नु पर्यो। एप्लिकेसन लेखिसकेपछि तपाईँले पहिलो महिनाको स्यालेरी पहिलाचोटि पैसा पठाउँदा तपाईँले आफ्नो एकाउन्ट नम्बरमा आफैले पैसा पठाउनु पर्यो र ब्याङ्कलाई जानकारी गराउनु पर्यो। अनि त्यसपछि तपाईँले त्यो भर्न पाउनुहुन्छ, एप्लाई गर्न पाउनुहुन्छ। अनि एप्लाई गर्न पाउनुहुन्छ, तर त्यो कन्टिन्यू दुई वर्षसम्मलाई हुँदैन। तपाईँको श्रम कहिले सकिन्छ त्यसमा डिपेन्ड हुन्छ। श्रम सकिने बित्तिकै फेरि तपाईँको त्यो भिजा, तपाईँको रिन्यू भएको भिजा कपीहरू जुन देशमा काम गर्नुभएको छ, जुन कम्पनीमा, त्यो कपी लगेर तपाईँले सम्बन्धित देशको राजदूतहरूमा गएर, एम्बेसीमा गएर, राजदूतावासमा गएर तपाईँले त्यसलाई रिन्यू गराउन सक्नुहुन्छ। म तपाईँलाई सानो एउटा मेरो मोबाइलमा त्यो तपाईँले सबै सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि त्यहाँ कस्तो देखाउँछ त, के हो त, म तपाईँलाई त्यो सानो डेमो देखाउँछु है त साथीहरू है। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो यो मेरो सेयर ओपन गर्नुहोला। तपाईँहरूको यो आफ्नो मेरो सेयर ओपन गर्नुहोला। मेरो सेयरमा गएर तपाईँहरूले ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सरी मैले यो आफ्नो मेरो सेयर ओपन गरेँ, यहाँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँले थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तपाईँले यहाँ माई एसबामा जानुहोला। माई एसबामा गइसकेपछि तपाईँले जति पनि अहिले करेन्ट आइपिओहरू ओपन भइरहेछ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। करेन्ट इस्युमा जानुहोला। करेन्ट इस्युमा जान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूको यो देख्न सक्नुहुन्छ फरेन इम्प्लोइमेन्टको लागि कुन कुन सेयरहरू छ। जस्तो यहाँ अहिलेको लागि राइट now एउटा मात्रै छ लास्टमा, माबिलोङ इनर्जी लिमिटेड भन्ने है। सो देख्न सक्नुहुन्छ यहाँ फरेन इम्प्लोइमेन्ट भनेर लेखेको छ। यो चाहिँ वैदेशिक रोजगारमा गएको नेपालीहरूको लागि हो, यो कोटा छुट्याएको छ। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एप्लाई फर इस्युमा जानुहोला। एप्लाई फर इस्युमा गएपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यदि तपाईँको सम्पूर्ण प्रक्रिया पुगेको छ भने, जस्तै मैले मेरो सबै प्रक्रिया पुगेको छ, मैले भरिरहेको छु। सो त्यो हुनाले लास्टमा देख्न सक्नुहुन्छ एप्लाई भनेर त्यहाँ देखाएको छ। सो तपाईँले यसरी गएर एप्लाई यो तरिकाले तपाईँले गएर यसरी भर्न सक्नुहुन्छ है। अब तपाईँले यो भर्ने प्रोसेस त मैले तपाईँलाई भन्न नपर्ला, सजिलै छ। जस्तो तपाईँले नर्मल अरू बेला आइपिओ भर्नुहुन्छ त्यसरी नै भर्ने हो, यसमा सजिलो छ। सो यसरी तपाईँले आफ्नो सिआरएन हानेर अनि यहाँ I hereby गरेर यसरी तपाईँको एप्लाई गर्न सक्नुहुन्छ। मैले बेसिकली तपाईँलाई देखाउन आँटेको के हो भने तपाईँको सम्पूर्ण प्रक्रिया पुगेको छ भने तपाईँको यहाँ एप्लाई देखाउँछ, नभए तपाईँको देखाउँदैन है त। ल साथीहरू, आशा गर्छु मेरो भिडियोबाट पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू सिक्नुभयो होला। यदि मेरो भिडियो मन पर्यो हजुरहरूलाई होइन, उपयोगीमूलक लाग्यो भने मेरो एउटा हौसलाको लागि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हस् त, म यस्तै यस्तै भिडियो आउने दिनहरूमा पनि लिएर आउनेछु है त साथीहरू। धन्यवाद।